To my new blog. आज चाहिँ अहिले बिहानको 8:30 लगभग लगभग 9 बज्न लागेको छ र आज चाहिँ म उद्योग वाणिज्य सङ्घमा जाँदैछु, उद्योग वाणिज्य सङ्घ कार्यालयमा, र म उद्योग वाणिज्य सङ्घको कार्यालय हो र आज हाम्रो इलाका प्रशासन कार्यालयका इन्सपेक्टरको बिदाई र आउने इन्सपेक्टरको स्वागत गर्नेछौँ र let's go, हेरौँ के कस्तो हुन्छ र आजको ब्लग यहीँबाट सुरु गर्छु भन्दै धन्यवाद। हेलो, अहिले चाहिँ हामी उद्योग वाणिज्य सङ्घमा जाँदैछौँ र अहिले मेरो जिग्री दोस्त दिपकसँग जाँदैछौँ र हामी आज निवर्तमान इन्सपेक्टरलाई बिदाई र आउने प्रहरी निरीक्षकलाई चाहिँ स्वागत गर्नेछौँ र मेरो दिपक जिग्री हुनुहुन्छ।
प्रहरी निरीक्षकज्यूलाई स्वागत।
के छ दिपकहरू?
एकदम ठिक छ। आज धेरै धेरै महिनापछि, वर्षौँपछि आज सँगै पढेको, वर्षौँपछि नै भनौँ न, सँगै पढेको साथीसँगै यसरी व्यावसायिक कामहरू छोडेर अलग्गै घुम्न पाएको धेरै खुसी लाग्छ।
वर्षौँ होइन यार,
अब टाढा जानुपर्छ,
टाढा जानुपर्छ। कुन कुन ठाउँ जाने रे?
एक नम्बर प्रदेशतिर पाथिभरा घुमेर आउनु, दर्शन गरेर आउनुपर्छ।
पाथिभरा ताप्लेजुङतिर जाने हाम्रो प्लान हुँदैछ। गाइजहरू हेर्दै गर्नुहोला ब्लग्स र यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
ल सब्सक्राइब गरिदिनुहोस्, सबैले सपोर्ट गरिदिनुहोस् धनलाल सरलाई।
ताप्लेजुङतिरको पनि आउनेछ।
अझै क्रिएटिभ क्रिएटिभ भिडियोहरू आउँछ धनलालको, अझै योजना बनाइरहेछन् धनलालले।
धनरा आउँछ आउँछ आउँछ, टेन्सन नलिनुहोस्। यो चाहिँ आज हामी चाहिँ अलिक ढिलो पुग्यौँ कि दिपक सर यार, पुगिसक्यो कि के छ यार अवस्था यार। यहाँ त सबै पुगिसकेछन् सरहरू। यो चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको भवन।
इन्सपेक्टर सर नै आउनु,
इन्सपेक्टर साहब नै आउनु भएको छैन क्या? के भयो, आउनु भएको छैन क्या?
आउने जाने।
आज 25 गते देवी हेर्नु मान्छेको कति
उद्योग वाणिज्य सङ्घ कहाँ बस्नु त्यसो भए आराम
1 hour later.
आजको आकर्षकहरू।
का कार्यालय प्रमुखज्यूहरू तथा फेरि भेटौँला कार्यक्रम म यहाँहरूलाई स्वागत गर्दछु। नमस्कार। धेरै ढिला नगरिकन टाइम धेरै गइसकेको छ, त्यसैले म यसलाई सोझै औपचारिकतातिर लैजान गइरहेको छु। यस स्वागत तथा फेरि भेटौँला कार्यक्रमको सभापतित्वको लागि उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार रायमाझीलाई म आग्रह गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिन हुन म वाणिज्य उपाध्यक्ष लक्ष्मण थापाज्यूलाई आग्रह गर्दछु।
त्यहीँ गएर बोल्ने हो।
यस संस्थाका सचिवज्यू, आजका यस स्वागत तथा फेरि भेटौँलाका कार्यक्रमका सभापतिज्यू, उद्योग वाणिज्य सङ्घसँग हातेमिलो मिलाएर अब आउने दिनहरूमा रसमा भएका गतिविधिहरू, व्यावसायिक गतिविधिदेखि लिएर चोरी पैठारीहरू भइरहेका छन् र यहाँको व्यापार व्यवसाय अत्यन्त धराशायी बन्दै गइरहेको छ र उहाँले पनि हामीसँग हाते मिलाएर अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशावादी लिएका छौँ र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नेतागण, ज्यूहरू लगायत सम्पूर्णलाई म यस उद्योग वाणिज्य सङ्घबाट स्वागत गर्दै मेरो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
खाता लगाउनु
सबैले गोजीमा अघि त सब खाली जस्तो
लामो समयसम्म लोकप्रियताका साथ।
प्रहरी निरीक्षकज्यूको स्वागत तथा फेरि भेटौँला कार्यक्रमका सभापति।
मेरो लागि केही खास छ। म विगत 5 वर्ष अघि, 6 वर्ष अघि म यहाँ लेखा प्रमुखको रूपमा यस कार्यालयमा पेसिभ भनौँ न, त्यति बाहिर फिल्डमा त्यति नघुलमिलेर नै म यहाँ कार्यरत थिएँ। कतिपयसँग परिचय पनि हुन पाएन त्यतिखेर। तर अहिले म यही माटो र यही प्रहरी निरीक्षकको रूपमा यस माटोबाट नै आफ्नो क्षमता र भनौँ न एउटा आफ्नो परिस्थितिले मलाई प्रहरी निरीक्षक हुनसम्म चाहिँ सहयोग गरेको छ।
चाहिँ म घर आइपुगेको छु।
त्यही हिसाबले।
बिदाई कार्यक्रम, स्वागत कार्यक्रम सबै भएको छ र घर आएको छु। अब ब्लगमा के हाल्ने होला, के नहाल्ने होला। पसल खोल्यो, बिहान उठ्यो, पसल खोल्यो, त्यसपछि दोकानमा बस्यो, पसलमा बस्यो, व्यापार गर्यो, बस्यो, फेसबुक चलायो, स्ट्याटस हाल्यो, अनि दुई चारवटा सेयर मार्केट हेऱ्यो, सेयरहरू बेच्यो, बस्यो। कहानी यस्तै छ साथीहरू, यस रमाइलो छ। हेर्दै गर्नु होला मेरो ब्लग्स र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले। म चाहिँ एकछिन बजारतिर असुलीमा जाँदैछु। एउटा दुई चार ठाउँमा असुली लिन पर्ने छ र असुली जानेछु। बजारतिर, होटेलतिर, एक दुईवटा होटलहरूतिर अब पैसा पनि उठाउनु पर्यो। 1-2 हजार का व्यापार नहीं होता है दिन भर।
2000 का हो जाए तो राजा बन जाएंगे। कभी कभी 500 रुपये में मोहरू नहीं होता।
10 चक्कु बिक गया तो 500 हो जाएगा आपका। 10 चक्कु बिक गया तो 500 हो जाएगा।
10 बिक जाए तभी तो हो जाएगा। कभी कभी एक चक्कू नहीं बिकता।
फिर उसके बाद वो रेती लगाने के लिए भी उसका भी ले तुम आप, वहाँ से भी हो जाएगा।
यही वाला भाई मदद मिल जाए।
हो गया।
500, 500-600 रुपये की उम्मीद रहती है हर समय।
उम्मीद रखना भी चाहिए,
तो सुबह शाम तक 500 रुपये मोहरू तो आ ही जाएगा।
आ जाएगा।
100-200 रुपये का चक्कू बिक गया, 100 रुपये 200 का, और 200-300 रुपये का धार फार मिल जाएगा। और कोई कुकर उकर वाला मिल गया, उसमें 150 आ जाएगा। और चक्कू तो कभी कभी बिकता है, एक भी नहीं है।
रेती लगाने का कितना है रे?
तो देख देखो
हेरेर म त चक्कु किने हो। यो चक्कु राम्रो हुन्छ कि यिनीहरूको, यो वाला चक्कु
के को बनाएको अरे यो?
चलाएगा तो फिर एक कहेंगे इसमें का क्या
प्याज स्याज काट्दाखेरि यो उसको आराको हुन्छ नि त्यो, के अरे लौरी काट्ने, के अरे लौरी काट्ने भन्ला, रुख काट्ने आरा हुन्छ नि, त्यसको ब्लेड हुन्छ क्या यो।
कति रेती लगाएको उसमा
रेती लगाएका कितना अरे?
चक्कू का 30 रुपये, 30 रुपये।
गएर आए, एक रुपियाँ पैसा उठेन यार, पैसै दिन मान्दैनन् होटेलवालाहरू, व्यापारै छैन भन्छन्, व्यापार छैन अरे, पैसा छैन भन्छन्। 2 वर्ष 3 वर्ष हुन लागिसक्यो, पैसा सामान लगेको पैसा पनि दिँदैनन्। यस्ता यस्ता मान्छेहरू छन्, कसरी व्यापार गर्ने होला? आफूले उहाँ साहुलाई तिर्न पर्ने छ, साहुको पनि त्यस्तै छ हालत। कमसेकम असुली आएको बेला त 1-2 हजार दिए त हुन्थ्यो नि यार। असुली गरेर पनि आइयो। अब पसल पनि एकछिनमा, अबको 1-2 घन्टामा पसल पनि बन्द गर्न पर्ने जस्तो छ। 2-4 घन्टामा पसल पनि बन्द गर्नुपर्ने।
भात, सब्जी,
दाल, तरकारी, रोटी बनाएन।
जब त माथि गएर खाना पकायो कस्तो थाहा हुन्छ, पसिना पसिना पसिना
त्यहाँनिर एउटा उ हाल्नुपर्छ कि पङ्खा,
त्यो पङ्खा लाउनु न, त्यो उवाला के भित्तामा वाला, त्यो तान्नेवाला के के भन्छ अरे त्यसलाई, त्यो वाला के।
ए एयरवाला पङ्खा। हजुर अङ्कल भन्नुहोस्। मान्छे।
सम्म आइसक्नु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै तपाईँ सबैको जय होस् भन्दै आजको यस ब्लगबाट म पनि बिदा हुन्छु र फेरि पनि नयाँ नयाँ ब्लग ल्याएर आउने बाचा गर्दै तपाईँहरू सामु ओझेल हुनेछु। हस् त, बाई बाई, धन्यवाद। सबैको भलो होस्, सबैको जय होस्।